नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज आउनुहोस्, सुरु गरौँ।
अभियानमा कोही नछुटौँ, कोही नदोहोर्याउँ, हात्तीपाइले रोग मुक्ति बनाऊ, औषधि सेवन अभियान भव्य रूपमा सफल पारौँ भन्ने मूल नाराका साथ राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रम रंगेली नगरपालिकाले 11 गतेदेखि 20 गतेसम्म सुरु गरेको छ। बिहिबार नगरको परिसरमा नगर प्रमुख दिलीप बगाडियाले आफैबाटै औषधि सेवन गरेर सुरु गरेका छन्। परिसरमा वडा अध्यक्ष रामचन्द्र मण्डल, अविधेश कुमार मण्डल, वडा सदस्य देवमणि कटवाल, कर्मचारी, स्थानीय बुद्धिजीवी लगायतले एकैसाथ औषधि सेवन गरेर अभियानलाई सञ्चालन गरेका हुन्। उनीहरूले सबै नगरवासी, बुद्धिजीवी, विद्यार्थी, शिक्षक लगायत सबैलाई औषधि सेवन गर्ने र अरूलाई सेवन गराउन आग्रह गरेका छन्।
पाँचथरको कुमाई गाउँपालिका स्थित कुमाई धार्मिक स्थलमा विश्व शान्ति मानव एकता सेवाको सप्ताहव्यापी कार्यक्रम पूरा भएको छ। फागुन 5 गतेदेखि 12 गतेसम्म सञ्चालन भएको सप्ताहव्यापी सेवामा भारत, भुटान सहित नेपालका विभिन्न स्थानबाट भक्तजनहरूले सेवा लिएका थिए। सप्ताहव्यापी सेवामा किराँत धर्मगुरु आत्मानन्द लिङदेन सेङ र गुरुआमा पवित्रा हाङमा लिङदेनले समापन गरेको विश्व शान्ति मानव एकता सेवा समितिका सहकोषाध्यक्ष महेश कुमार शेर्माले जनाए। 300 पुजारीको उपस्थित भएको सो सेवामा देश विदेशबाट 1 लाख भन्दा बढी भक्तजनहरूले सेवा लिएको आयोजकले जनाएका छन्। सप्ताहव्यापी सेवामा 1,50,01,108 बत्ती बालिएको थियो। सप्ताहव्यापी कार्यक्रम सफल पार्न कुमाई गाउँपालिकाले एक दिन स्थानीय बिदा समेत दिएको थियो। त्यस्तै सेवामा आवश्यक पर्ने विद्युत, खानेपानी र अन्य व्यवस्थापन समेत मिलाएको गाउँपालिकाका अध्यक्ष बम प्रसाद लावतीले बताए। पूर्वकै पर्यटकीय क्षेत्र समेत रहेको कुमाई स्थलमा अहिलेसम्मकै ठूलो सप्ताहव्यापी सेवा सम्पन्न गर्न 3वटा हेलिकप्टर प्रयोग गरिएको थियो भने मन्दिरको धार्मिक वनमा पाल टाँगेर हजारौं भक्तजनहरूले 7 दिनसम्म सेवा लिएका थिए।
नागरिकलाई विशेष गरी मृत्यु संस्कार, नदी स्नान, तीर्थ, व्रत जस्ता धार्मिक संस्कारको लागि सडक विस्तार गरिएको छ। पर्वतको मोदी गाउँपालिका 6 तिलाहारले नयाँ ट्याग खोलेर सडक नजिकैको पार्वती घाटसम्म सवारी पहुँच पुर्याएको हो। मोदी गाउँपालिका 6 डिमुवा बजारबाट हाइड्रो पावर पार्वती खोला घाटसम्म पुग्ने नयाँ सडक खोलिएको हो। सडक पोखरा बागलुङ राजमार्गको वैकल्पिक मार्ग समेत उपयोग हुने गरी गाउँपालिकाको 4 लाख बजेट मार्फत 700 मिटर नयाँ ट्याग खोलिएको हो। वडा अध्यक्ष दिपेन्द्र जङ लामिछानेले वडा भेलामा जनता मार्फत आएको मागलाई सम्बोधन गर्दै नयाँ सडक खोलिएको बताए। स्थानीय लक्ष्मी गौतम र किशोर शर्माले सडकले बागलुङ, तिलाहार, देउपुरका बासिन्दालाई प्रत्यक्ष फाइदा पुग्ने बताए। सडक विस्तार थप गर्न सके डिमुवा बजार क्षेत्रदेखि गाउँपालिकाको सिमाना परादी गाडतारासम्म पोखरा बागलुङ राजमार्गको वैकल्पिक मार्ग बन्ने गाउँपालिकाको कार्यालयले जनाएको छ।
उदयपुरको रौतामाई गाउँपालिका 7 मुकुर्ची नमुना माविमा सञ्चालित 2 दिने विज्ञान तथा कला प्रदर्शनको समापन भएको छ। बुधबारदेखि सञ्चालन रहेको उक्त प्रदर्शनी विज्ञान, कला र वातावरण समाज गरी चारवटा विधामा प्रस्तुत गरिएका थिए। सोही विद्यालयका प्र खड्का बहादुर थापा मगरले प्रदर्शनीमा जिल्ला तथा छिमेकी जिल्ला सहित करिब 35 भन्दा बढी विद्यालयहरूको सहभागी रहेको जनाएका छन्। मगरका अनुसार प्रदर्शनीमा रहेका चारवटै विधाका उत्कृष्ट प्रदर्शनीहरूलाई विद्यालयले नगद पुरस्कार सहित प्रमाणपत्र समेत प्रदान गरेको थियो। मगरले प्रदर्शनी कार्यक्रम जिल्लामै पहिलोचोटि नमुना मावि मुकुर्चीले नै सुरुवात गरेको हुनाले विद्यालयलाई थप उचाइमा पुर्याउन सफल भएको जनाएका छन्। विद्यार्थीहरूलाई पढाइको क्षेत्र बाहेकको आफ्नो विषयसँग सम्बन्धित कला प्रदर्शनीले उनीहरूको मनोबल थप वृद्धि विकास पनि यस कार्यक्रमले टेवा पुर्याएको मगरले बताएका छन्। विद्यालयले चारै विद्यालय उत्कृष्टहरूलाई नगद रु 10,000 र प्रमाणपत्र प्रदान गरेका थिए। प्रदर्शनीमा दोस्रो र तेस्रो स्थान प्राप्त गर्नेलाई पनि पुरस्कृत गरिएका थिए। समापन कार्यक्रममा संघीय सांसद अमर बहादुर रायमाझी र प्रदेशकी उपसभामुख सृजना दनुवारको महत्वपूर्ण उपस्थिति रहेको थियो।
पर्वतमा पनि हात्तीपाइले रोग निवारण अभियान अन्तर्गतको आम औषधि सेवन सुरु भएको छ। यस वर्ष 14औं पटक औषधि खुवाउन थालिएको हो। बिहिबार जिल्लाका 7वटै स्थानीय तहमा स्थानीय तहका प्रमुख उपप्रमुखहरूबाट औषधि सेवन गरेर अभियानको सुरुवात गरिएको हो। जिल्ला स्थित प्रमुख जिल्ला अधिकारीबाट औषधि सेवन सुरु गरिएको थियो। स्वास्थ्यकर्मीकै रोहबरमा औषधि सेवन गराउने गरी थालनी गरिएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लामा 1,28,874 जनालाई औषधि खुवाउने लक्ष्य सहित 480 जना स्वास्थ्यकर्मी, 500 जना स्वयंसेविकाहरूलाई बिहिबारदेखि नै खटाइएको जनस्वास्थ्य प्रमुख सन्तोष पौडेलले जानकारी दिए। यसपटक औषधि खाए नखाएको बारे नगमा चिन्ह राखेर सर्वसाधारणको पहिचान गराउने गरी औषधि सेवनलाई प्रभावकारी बनाइएको हो। स्थानीय तहहरूमा स्थानीय तहको स्वास्थ्य शाखाका स्वास्थ्यकर्मीको रोहबरमा सर्वसाधारणहरूलाई औषधि सेवन गराउने गरी योजना बनाइएको छ। औषधि सेवनको अभियान 15 दिनसम्म सञ्चालनमा रहने जनाइएको छ। पर्वतमा हात्तीपाइले रोगको पूर्व परीक्षणमा 0.4% जनसङ्ख्यामा हात्तीपाइलेको जीवाणु देखिएको हुनाले यस वर्ष अन्तिम चरणमा आम औषधि खुवाउन लागि छ।
भुम्लु गाउँपालिकामा माटो परीक्षण प्रयोगशालाको उद्घाटन भएको छ। भुम्लु गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर भुजेल र उपाध्यक्ष जितेन्द्र मान तामाङले एक कार्यक्रमका बीच संयुक्त रूपमा प्रयोगशालाको उद्घाटन गरेका हुन्। पालिकामा नै अब माटो परीक्षण प्रयोगशाला भएपछि भुम्लुवासीले माटो परीक्षण गराउन अन्त धाउनुपर्ने बाध्यताबाट मुक्ति पाएका छन्। गाउँपालिकाको 20 लाख बजेटबाट भुम्लु गाउँपालिकाको वडा नम्बर 5 सल्लेमा उक्त प्रयोगशाला स्थापना पालिकाका कृषि शाखा प्रमुख प्रेम रावतले जानकारी दिए। उक्त प्रयोगशालाबाट माटोको अम्लीय क्षारीय, माटोको प्रकार, माटोको पोषक तत्त्व, माटोमा नाइट्रोजनको मात्रा, माटोमा फोस्फोरसको मात्रा, माटोमा पोटासको मात्रा लगायतको परीक्षण गर्न सकिने कृषि शाखाले जनाएको छ। कार्यक्रममा पालिकाका वडाध्यक्ष, कार्यपालिकाका सदस्यहरू, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सुवेदी, प्रशासन योजना शाखा प्रमुख रूपक अधिकारी लगायतका कर्मचारीहरूको उपस्थिति रहेको थियो। पालिकाको फागुन 10 गते बसेको 12औं गाउँसभाको अवसर पारी भुम्लु गाउँपालिकाको कृषि शाखाको तयारीमा माटो परीक्षण प्रयोगशाला उद्घाटन गरिएको थियो।
पाँचथरको कुमायक गाउँपालिकामा सञ्चालन हुने कुमायक गोल्ड कप प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। आयोजक कुमायक स्पोर्टिङ क्लब यासोकले पत्रकार सम्मेलन गर्दै कुमायक गोल्ड कप 2079 को खेल तालिका सार्वजनिक गरेको हो। कुमायक 4 स्थित पृथ्वी माविको खेल मैदानमा चैत 11 देखि 15 गतेसम्म प्रतियोगिता सञ्चालन हुनेछ। प्रतियोगितामा पाँचथरका 8वटै स्थानीय तहका फुटबल टिमको सहभागिता हुने आयोजकले जनाएको छ। चैत्र 11 गते हुने प्रतियोगिताको उद्घाटन खेलमा आयोजक कुमायक र पालेलुङ गाउँपालिका भिड्नेछन्। 12 गते मिक्लाजुङ गाउँपालिकासँग फिदिम नगरपालिकाले भिड्नेछ। 12 गते नै हुने खेलमा हिलिहाङ र फाल्गुनन्द गाउँपालिका बीच प्रतिस्पर्धा हुनेछ। त्यसै गरी 13 गते हुने खेलमा याङबरकसँग तुम्बेवा गाउँपालिका भिड्नेछ। प्रतियोगितामा प्रथम हुने टिमले नगद 1,11,111 नगद पुरस्कार सहित 3 वर्षे रनिङ ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। उपविजेता टिमले नगद 55,555 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। 5 दिनसम्म सञ्चालन हुने प्रतियोगिता सम्पन्न गर्न 20,85,167 रुपैयाँ आवश्यक पर्ने अनुमान गरिएको छ।
प्रदेश 1का मुख्यमन्त्री हिक्मत कार्कीले उद्योगी व्यवसायीहरूसँग राष्ट्र बैंकले लिएको चर्को ब्याज घटाउनु पर्ने बताउनु भएको छ। मुख्यमन्त्री कार्कीले धरानको रंगशालामा आयोजना भएको धरान एक्सपो 2070 को उद्घाटनको अवसरमा सरकारले निजी क्षेत्रलाई प्रबन्धन गर्ने खालका योजनाहरू अगाडि ल्याउँदै बैंकले लिने गरेको चर्को ब्याज घटाउन नेपाल सरकार र राष्ट्र बैंक समक्ष आग्रह गरेका छन्। उनले राष्ट्रले आफ्नो नीतिलाई प्रष्ट पार्दै प्रदेश सरकार र मुख्यमन्त्रीको हैसियतले यस कुरामा लबिङ गर्ने, उद्योगी व्यवसायीहरूको समस्याका विषयमा प्रदेश सरकारले हैसियतले समाधान गर्ने प्रयास गर्ने बताएका छन्। स्थानीय उत्पादनसँगै आसपासका उत्पादन भारत, बंगलादेशसम्म उत्पादनहरूलाई एक्सपोमा राखिएको बताउँदै एक्सपोमा देश विदेशका उद्यमी व्यवसायी सम्मिलित लगानी सम्मेलनको आयोजना गरिने भएकाले यसले लगानी प्रबन्धनमा थप टेवा पुर्याउने आयोजक भएको नाताले अपेक्षा गरेको बताएका छन्। मेलामा 116 स्टल रहने संघका प्रथम उपाध्यक्ष एवं मेलाको संयोजक गोपाल श्रेष्ठले जानकारी दिएका छन्। एक्सपोमा मोरङ, झापा, इलाम, उदयपुर, धनकुटा, तेह्रथुम, सङ्खुवासोभा र भोजपुरबाट एक्सपो अवलोकन एवं व्यापार गर्न आउने बताउँदै एक्सपोमा दैनिक 30,000 अवलोकनकर्ताहरूले अवलोकन गर्ने र एक्सपो अवधिभरि 10 करोड बढीको व्यापार हुने आयोजकले अनुमान गरेको छ। एक्सपो 20 गतेसम्म सञ्चालन हुनेछ।
चौथो Arghakhanchi premier league APL T20 cricket प्रतियोगिता फागुन 23 गतेदेखि सन्धिखर्कमा सुरु हुने भएको छ। अर्घाखाँची क्रिकेट संघले चौथो अर्घाखाँची प्रिमियर लिग APL बारे पत्रकार भेटघाट गरी 23 गतेदेखि सुरु हुने गरी जानकारी दिएको हो, जसको प्रथम पुरस्कार 1,01,000 रहनेछ भने दोस्रो पुरस्कार 51,000 ट्रफी, मेडल, प्रमाणपत्र रहने अर्घाखाँची क्रिकेट संघका अध्यक्ष ऋषि भट्टराईले जानकारी दिए। खेलमा करिब 15 लाख खर्च हुने अनुमान गरिएको छ, जसमा 4वटा टिमले भाग लिनेछन् भने दर्ता शुल्क 20,000 रहेको छ।
नेपाली कला साहित्य .com प्रतिष्ठानद्वारा वर्षेनी दिँदै आएको राष्ट्रिय कलाश्री सम्मान र पुरस्कार 2079 सालका लागि विभिन्न स्रष्टालाई सम्मान गरिएको छ। कार्यक्रममा चितवनका स्रष्टा भूपिनलाई ससिद्ध राष्ट्रिय कलाश्री युवा पुरस्कारबाट सम्मानित गरिएको छ। कवि एवं लेखक भूपिनले 75,000 रुपैयाँ राशिको पुरस्कार प्राप्त गरेका छन्। पुरस्कृत व्यक्तित्व भूपिनको पुर्ख्यौली थलो बागलुङ हो। उनी चितवनमा बसेर लेखनसँगै प्राध्यापन पेसामा आबद्ध छन्। उनका क्षतिग्रस्त पृथ्वी र मूल सडक कविता संग्रह, हजार वर्षको निन्द्रा कविता संग्रह, 24 रेल निबन्ध संग्रह, सुप्लाको हवाई जहाज कविता संग्रह र मैदारो उपन्यास प्रकाशित छन्। 1 लाख राशिको कलाश्री पुरस्कार समालोचक प्राध्यापक डाक्टर लक्ष्मण गौतम, 60,000 राशि सहितको थिरछाया राष्ट्रिय कलाश्री ललित कला पुरस्कार ललित फोटोग्राफर जगदीश तिवारी, रु 50,000 राशिको बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार डाक्टर टङ्क उप्रेती र रु 50,000 राशिको पद्मनेत्र राष्ट्रिय कलाश्री संगीत पुरस्कार गायिका मेलिना राईलाई प्रदान गरिएको हो। समारोहमा सम्मानित र पुरस्कृत स्रष्टाको परिचय सर्जक महेश पौडेलले दिएका थिए।
ट्राफिक कार्यालय मुगलिन सरुवा भई आएका ट्राफिक प्रहरी वरिष्ठ नायब निरीक्षक सुरेन्द्र विष्टको स्वागत र सरुवा भई जान लागेका प्रहरी सहायक निरीक्षक शैलेन्द्र यादवलाई बिहिबार एक कार्यक्रमको बीच विदाई गरिएको छ। इच्छा कामना उद्योग वाणिज्य संघ मुगलिनले सरुवा जाने प्रहरी सहायक निरीक्षक शैलेन्द्र यादव र सरुवा भई मुगलिन आएका प्रहरी वरिष्ठ नायब निरीक्षक सुरेन्द्र विष्टलाई एउटै कार्यक्रमका बीच स्वागत एवं विदाई गरेको हो। 8 महिने कार्य अवधिमा ट्राफिक प्रहरी कार्यालय मुगलिनको प्रमुख पदमा रहेर दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनमा विशेष भूमिका निर्वाह गरेको हुँदा ट्राफिक प्रहरी सहायक निरीक्षक यादवलाई भव्य सम्मानका साथ विदाई गरेको हो। उनले ट्राफिक प्रहरी कार्यालय मुगलिनमा जिम्मेवारी वहन गरेसँगै जरिवाना तिर्ने ऐनलाई व्यवस्था, सवारी साधनको मेकानिकल चेक जाँच, ट्राफिक सचेतना कार्यक्रम सञ्चालन लगायत विभिन्न कार्यक्रमहरू गरेका थिए। कार्यक्रममा ट्राफिक प्रहरी कार्यालय मुगलिनको भवन निर्माण समितिका अध्यक्ष सावित्री पुडासैनी, इच्छा कामना गाउँपालिकाका कर समन्वय समितिको सदस्य रत्नमणि साक्य, विभिन्न संघ संस्थाको प्रतिनिधि, बुद्धिजीवी, स्थानीय र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।
सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा नेपाल राष्ट्रिय पोसाक दौरा सुरुवाल कटाई तथा सिलाइको परीक्षण सञ्चालन गरिएको छ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाको आर्थिक सहयोगमा नेपाल कपडा सिलाइ व्यवसायी महासंघ सिन्धुली शाखाले दलित लक्षित नेपाली राष्ट्रिय पोसाक दौरा सुरुवाल कटाई तथा सिलाइको प्रशिक्षण सञ्चालन गरेको हो। सदरमुकाम सिन्धुली माडीमा आयोजित एक समारोहका बीच सो प्रशिक्षण विधिवत समुद्घाटन गर्दै कमलामाई नगरपालिकाका प्रतिनिधि तथा वडा नम्बर 6 का वडा अध्यक्ष उज्जवल कुमार थापाले नेपाली राष्ट्रिय पोसाक दौरा सुरुवाल कटाई तथा सिलाइको प्रशिक्षणबाट सिपको आर्जन हुनुका साथै आर्थिक उपार्जनमा सहयोग पुग्ने कुरामा जोड दिएका थिए। नेपाल कपडा तथा सिलाइ व्यवसायी महासंघ सिन्धुलीका अध्यक्ष डुक बहादुर दमैको सभापतित्वमा सञ्चालित सो प्रशिक्षणको समुद्घाटनका अवसरमा कमलामाई नगरपालिकाका सामाजिक विकास शाखाका प्रतिनिधि बबिन्द्रलाल माझी, नेपाल कपडा तथा सिलाइ व्यवसायी महासंघका केन्द्रीय महासचिव मेघ बहादुर कार्की लगायतले नेपाली राष्ट्रिय पोसाकको महत्व दिनदिनै बढ्दै गएकाले तालिमले सिप र आर्थिक विकासमा टेवा पुग्ने कुरामा प्रकाश पारेका थिए। कमलामाई नगरपालिकाको करिब 1,50,000 तथा नेपाल कपडा तथा सिलाइ व्यवसायी महासंघ सिन्धुलीको 50,000 गरी कुल 2 लाखको सहयोगमा सञ्चालन भएको तालिममा नगर क्षेत्रका विभिन्न वडाका 14वटा व्यवसायीहरूले फागुन 11 देखि फागुन 17 गतेसम्म 7 दिने तालिम पाउने जनाइएको छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका केन्द्रीय अध्यक्ष विजय बहादुर स्वारले पछिल्लो समयमा यातायात व्यवसायीहरू संकटमा पर्दै गइरहेको बताएका छन्। उनले यातायात व्यवसायीहरू संकटमा पर्दा सरकार र बैंक मुख दर्शक बनेको बताएका छन्। गुल्मी यातायात प्रणाली गुल्मीको सदरमुकाम तमघासमा आयोजना गरिएको वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष स्वारले उक्त कुरा बताएका हुन्। उनले नेपालमा निजी क्षेत्रले लगानी गरेका मात्र सवारी साधनमा चढ्ने स्थिति बनिरहेकाले सरकार भर्खर पछुताइरहेको टिप्पणी समेत गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले पनि सरकार र बैंकसँग आक्रोश पोखेका छन्। साधारण सभामा आर्थिक प्रतिवेदन सहितका विभिन्न विषयमा छलफल गरेर नयाँ नेतृत्वका लागि निर्वाचनको प्रक्रिया अगाडि बढाइने गुल्मी यातायात प्रणालीका महासचिव हिमाल कुँवरले बताएका छन्। सहमतिकै आधारमा नेतृत्व चयन गरिने संस्थाका कोषाध्यक्ष ज्ञानहरि सापकोटाले बताएका छन्। गुल्मी यातायात प्रणालीको अधिवेशनले आगामी 4 वर्षका लागि नयाँ नेतृत्व चयन गर्दैछ।
नेपाल सरकार श्रम विभाग क्युपेक नेपालले सामाजिक सुरक्षा र मर्यादित रोजगार, नेपाल बिजुली, पेन्टर, प्लम्बर तथा मजदुरहरूलाई छाता संगठनमा विस्तार गर्न थालेको छ। क्युपेक नेपालले रंगेली नगरपालिका भित्र छरिएर रहेका मजदुरहरूलाई आफ्नो छाता संगठन ल्याउने उद्देश्यका साथ समिति विस्तार गरेको छ। नगरपालिकाको प्राङ्गणमा क्युपेक नेपालको कार्यक्रम रंगेली नगरपालिका मेयर दिलीप बगाडिया, वडा सदस्य देवमणि कठुवाल लगायतको उपस्थिति समेत रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुखले भने मजदुरहरूको हक हितका लागि नगरपालिका सदैव साथ र सहयोग रहिरहने र मजदुरहरू एकजुट भए र अगाडि बढेमा आफूहरूको साथ कायमै रहने प्रतिबद्धता जनाएका छन्।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले व्यावसायिक कृषकहरूलाई डिप फ्रिज, विद्युतीय घाँस काट्ने मेसिन र भकारो सोहोर्ने हाई प्रेसर क्लिनर मेसिन वितरण गरेको छ। कृषकहरूको मागका आधारमा कृषकहरूलाई डिप फ्रिज, विद्युतीय घाँस काट्ने मेसिन र भकारो सोहोर्ने हाई प्रेसर क्लिनर मेसिन वितरण गरिएको हो। यसले पशुपालनमा लागेका कृषकहरू खुसी भएका छन्। सन्धिखर्क नगरपालिकाको पशु सेवा शाखाले कृषकहरूको मागका आधारमा व्यावसायिक कृषकहरूलाई 50% अनुदानमा डिप फ्रिज 19वटा, विद्युतीय घाँस काट्ने मेसिन 75% अनुदानमा 9वटा र भकारो सोहोर्ने हाई प्रेसर क्लिनर मेसिन 50% अनुदानमा 18वटा वितरण गरेको हो। छोटो समयमा नै आधुनिक र प्रविधि मैत्री तरिकाबाट कृषि र पशुपालन गर्दा कृषकलाई बढी फाइदा हुने बताउँदै व्यावसायिक कृषि र पशुपालनमा लागेका कृषकहरूलाई नगरपालिकाले सहयोग गर्ने बताइन्। सामग्री हस्तान्तरण कार्यक्रममा सन्धिखर्क नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नवराज गौतम, कृषि शाखा प्रमुख राजेन्द्र भट्टराई, पशु सेवा शाखाका विजय खनाल लगायतको उपस्थिति रहेको थियो।
बुटवल उपमहानगरपालिका वडा नम्बर 11 को नवनिर्मित वडा भवन उद्घाटनमै सीमित भएको छ। 11 महिना अगाडि उद्घाटन गरिएको बुटवल उपमहानगरपालिका वडा नम्बर 11 को कार्यालय भवन हो। हाम्रो मुलुकका विकास निर्माणका काम शिलान्यास र उद्घाटन गर्न नेता र जनप्रतिनिधिहरूको निकै होडबाजी नै चल्दछ भन्ने यो पनि एउटा उदाहरण हो। उद्घाटन भएको 11 महिनासम्म प्रयोगमा नआउनाले झ्याल ढोकाका सिसाहरू फुटिसकेका छन्। अझ अचम्म लाग्दो कुरा त के छ भन्दा 70 लाख खर्च गरेर बनाइएको यो वडा भवनको कम्पाउन्डबाट प्रवेश गर्ने प्रवेशद्वार नै बनाइएको छैन। जुन भवन 2077 साल असार 15 गते बुटवल उपमहानगरपालिकाका तत्कालीन मेयर शिवराज सुवेदीले शिलान्यास गरेका हुन् भने समुद्घाटन 2078 चैत 19 गते शनिबार लुम्बिनी प्रदेशका वर्तमान मुख्यमन्त्री लीला गिरीले गरेका थिए। हाल नयाँ भवन निर्माण गरिएको क्षेत्रमा जग्गा पर्याप्त भए पनि यथेष्ट संरचना बिना सानो भवन निर्माण हुनुमा प्राविधिकको काममा पनि स्थानीयले आशंका गरेका छन्। यो वडा भवनले 2 बिघा क्षेत्रफल ओगटेको छ। नयाँ भवन बनेर सेवा सुविधा सहज तरिकाले लिन पाइएला भन्ने आशामा बसेका वडावासीहरूको सपना नगरपालिकाको वडा भवन बनाउने हचुवा योजनाले वडावासी निराश हुन पुगेका छन्।
सदरमुकाम बेनीमा जिल्ला स्तरीय 8औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु भएको छ। जिल्ला खेलकुद विकास समिति म्याग्दीको आयोजनामा खुल्ला मञ्चमा शुक्रबारदेखि सुरु भएको खेलकुद प्रतियोगिताको उद्घाटन प्रतिनिधि सभा सदस्य खमबहादुर गर्बुजा खम्बिरले गर्नुभएको हो। जिल्लाका 6वटै पालिका सहभागितामा रहेको प्रतियोगिताको उद्घाटन कार्यक्रममा प्रतिनिधि सभा सदस्य गर्बुजाले प्रतियोगिताले पालिका स्तरको खेलबाट पहिचान भएका उत्कृष्ट खेलाडीको खेल प्रतिभा उजागर गराउन सहयोग पुगेको बताउनुभयो। उहाँले जिल्लाको खेलकुद क्षेत्रको पूर्वाधार निर्माणमा संघमा सक्दो पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। शनिबारसम्म सञ्चालन हुने रनिङ सिल प्रतियोगिता अन्तर्गत भलिबल, कबड्डी, एथलेटिक्समा पालिका स्तरीयबाट सहभागी खेलाडी विद्यार्थीबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा विभिन्न विधाका 48वटा स्वर्णमा प्रतिस्पर्धा हुने जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दिनेश केसीले जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई पालिकाले क्रमशः 20,000, 15,000 र 10,000 रुपियाँ सहित ट्रफी र प्रमाणपत्र पुरस्कार प्रदान गर्नेछ। समितिका अध्यक्ष दिनेश केसीको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा गण्डकी प्रदेशसभा सदस्य विमला गौचन, जिसस प्रमुख राजकुमार थापा, अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष भारत कुमार पुन र प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले शुभकामना मन्तव्य राख्नु भएको थियो। रनिङ सिल उद्घाटनमा पालिका स्तरीय मार्च पास्टमा प्रथम मंगला गाउँपालिका, द्वितीय रघुगंगा गाउँपालिका र तृतीय अन्नपूर्ण गाउँपालिका भएका थिए। त्यस्तै कार्यक्रममा गण्डकी प्रदेश स्तरीय मुख्यमन्त्री कपको महिला भलिबलमा विजेता हुने म्याग्दीका खेलाडीलाई पनि सम्मान गरिएको थियो।
एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एबी न्युज खबर। नमस्कार।